परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओं राजा, प्रभुहरूको प्रभु, अब्राहम इसहाक याकूबको परमेश्वर, हामी सबैलाई सृष्टि गर्नुहुने परमेश्वर, हामी सबैलाई प्रेम गर्नुहुने परमेश्वर, हामी सबैका पापहरू क्षमा गरिकन, हामी सबैका पापहरूबाट धोइकन हामीलाई स्वर्गमा लाने ग्यारेन्टी गर्नुहुने परमेश्वर अरू कोही छैन, प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा जोइन हुनुभएको छ, फेसबुक लाइभमा, त्यस्तै गरिकन युट्युबमा अनि अन्य सामाजिक सञ्जालहरूमा हामीलाई फलो गर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्ण प्रियजनहरूलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज फेरि पनि यो समय दिनुभएको छ परमेश्वरले, यो चिट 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 पसिना आउने बिहानी अनि एकदम स्वच्छ सुन्दर अनि शान्त बिहानी परमेश्वरले आज हामीलाई यस्तै गरी ताती तातिकन परमेश्वरको वचनमा भिज्नुपर्छ भनेर दिनुभएको छ। यस्तो बिहानी दिनुभएको छ, जुन बिहानीमा आज हामी पुरै शरीर तातेर अनि आत्मासम्म तातेर आज परमेश्वरको हामी महिमा गरिराखेका छौँ। पसिना एकातिर चुहिराखेको छ, अर्कोतिर हाम्रो महिमा गर्ने काम रोकिएको छैन। समस्या एकातिर आइराखेको छ, अर्कोतिर परमेश्वरको महिमा गर्ने काम रोकिएको छैन। ऋणहरू एकातिर छँदैछन् आफ्नो ठाउँमा, तर परमेश्वरको वचन सबै कुराहरूलाई त्यागेर परमेश्वरको वचन सुन्ने र सुनाउने काममा रोकिएका छैनौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। तर कति मानिसहरूले प्रभु येशूलाई विश्वासै गर्दैनन्, अनि माथि कति भने पनि विश्वास गर्दैनन्, जति सुकै भने पनि विश्वास गर्दैनन्, कति क्रिस्चियनले पनि विश्वास गर्दैनन्। प्रियजनहरू, मैले फेरि पनि तपाईँलाई भने, त्यो जमानामा कति वर्ष अगाडि चाहिँ पाटन कोइनोनिया चर्चमा एउटा सेमिनार थियो। सेमिनारको थुप्रो मानिसहरू थिए अनि म नयाँ विश्वासी थिएँ। अनि बाहिरपट्टि के भन्छ चिया खाने बेलामा ब्रेकको टाइममा बाहिर बार्तलीमा एकजना पास्टरज्यू जस्तो उभिनु भएको थियो। पास्टरज्यू नै हुनुहुँदो रहेछ, म चिन्दिनँ अहिले पनि। अनि त्यसपछि मलाई कौतूहल भइराखेको थियो अनि मैले उहाँलाई सोधेको थिएँ। अनि यसरी सोधेको थिएँ, पास्टरज्यू, पास्टरज्यू, ल तपाईँ भन्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस् त, मरेको मान्छे कहिले बिउजिन्छ होला? येशू त बिउज्यो भन्छ त तेस्रो दिनमा, के हो त्यस्तो पारा भनेर सोद्धाखेरि पास्टरज्यू त बुढो बुढो हुनुहुन्थ्यो त्यो बेलामा। अनि भन्नुभएको थियो, खोइ बाबु मलाई पनि थाहा छैन हो, लेखेको चाहिँ छ त्यस्तै, के हो के हो पत्तै लाग्न सकेन, के हो के हो भनेर उहाँले भनिसकेपछि झन्नै म ब्याकस्लाइड भएको। तर प्रभुले मलाई थाम्नुभयो, किनभने मलाई त्यहाँ फ्रस्ट्रेसन भएको थियो। ओहो, यति पास्टरले पनि यस्तो शब्द थाहै छैन मलाई भनेर भनिसकेपछि उसको विश्वास कता गयो, विश्वास चाहिँ कता गयो। त्यसकारण प्रियजनहरू, सबैजनाले प्रभु येशूलाई ठ्याक्कै विश्वास गरेको छ भनेर भन्नु म चाहिँ सक्दिनँ है। तपाईँहरू के गर्नुहुन्छ थाहा छैन। म चाहिँ क्रिस्चियनहरूको कुरा गर्दैछु, नन क्रिस्चियनले त गर्दैन गर्दैन, तर क्रिस्चियनले पनि कता ठ्याक्कै मेरो मुक्ति चाहिँ हुन्छै हुन्छ भनेर विश्वास गरेर ठ्याक्क एसुरेन्स भन्छ, स्योरी, त्यस्तो एकदम चाहिँ निश्चितता भएको नै सबै क्रिस्चियनमा छ भनेर चाहिँ भन्न सकिन्न। किन त? किन त्यस्तो हुन्छ? तपाईँलाई पनि त्यस्तो छ क्या हो? त्यसैले म बारम्बार भन्ने गर्छु प्रियजनहरू, आज ती सबै कुराहरू कसरी आउँछ, किन आउँछ, आज हामी वचनबाट हेर्नेछौँ प्रियजनहरू, वचनबाट हेर्नेछौँ आजको वचन। त्यसैले यूहन्नाको पुस्तक 5 को हामी हेर्नेछौँ 40 देखि 44 सम्म। यूहन्ना पुस्तकको 5 को 40 देखि 44 सम्मको आज हेर्दै गर्दाखेरि भाग हाम्रो रहेको छ कति त भन्दा 74। आज हामी 74औं एपिसोडमा पुग्दै गर्दा आज हामी 5 अध्यायमा नै छौँ प्रियजनहरू। र 74औं एपिसोडबाट आज हामी यूहन्नाको 5 को 40 देखि 44 सम्म हेर्दै गर्दा आज हामीले यहाँ जुन घटना म पढ्दैछु त्यो घटना बुझ्नुभन्दा अगाडि हामीले के के भएको थियो त कन्टेक्समा, परिवेशमा, अनि त्यहाँ चाहिँ योभन्दा अगाडिको परिस्थिति कस्तो थियो र यो परिस्थिति फेला पर्यो, यो परिस्थिति जन्मियो, योभन्दा अगाडिको परिस्थिति कस्तो के थियो र आजको परिस्थिति भन्नु पर्यो। प्रियजन, तपाईँलाई थाहा छ कि म पटक पटक भन्ने गरेको छु, प्रभु येशू बेथसेदाको पोखरीमा अनि त्यहाँ एउटा लङ्गडो निको भएको, त्यो लिङ्गो निको भएको इस्युले गर्दा त्यहाँका चाहिँ यहुदी मानिसहरू, धार्मिक नेताहरूले प्रभु येशूमा चाहिँ के भनेदेखि प्रश्न गरेको अवस्था छ। त्यही बेलामा प्रभु येशूले त्यो लङ्गडो मानिस निको भएको इस्युमा चाहिँ त्यो केसमा चाहिँ प्रभु येशूले के गरिदिनु भयो त भन्दाखेरि ठ्याक्कै आफू को हो। मसाया हुँ म, परमेश्वरको बराबरको हुँ म, यावेको पुत्र हुँ म, मानिसको पुत्र हुँ म, परमेश्वरको पुत्र हुँ म। म नै के हो त भन्दाखेरि सबै कुराहरू जे जे गर्छु पिताकोले गरे भनेको कुराहरू गर्छु भनेर प्रभु येशूले त्यहाँ स्पष्टसँग मानिसहरूलाई के भनिदिनु भयो त भन्दाखेरि आफ्नो पहिचान खोलिदिनु भयो। लज्जा पहिचान यस्तो खोलिदिनु भयो कि यो सबातको दिन मात्रै के भन्छ त्यो भङ्ग गर्ने शक्ति र अधिकार ममा होइन, तर चाहिँ के के तिमीहरूले देख्छौ हेर न, पिताले मद्वारा के के गर्नुहुन्छ, म के के गर्नेछु हेर, तिमीहरू छक्कै पर्नेछौ, म त यस्तो यस्तो भनेर मसाया हुँ, परमेश्वरको पुत्र हुँ भनेर पुरानो नियम नयाँ नियम सम्पूर्ण कुराहरू, अरे नयाँ नियम त त्यो बेला थिएन, पुरानो नियमको कनेक्सन आफूसँग गर्दै पुरानो नियमका शक्ति पनि जति पनि भविष्यवाणीहरू छ यो आफूसँग पुरा भएको कुराहरू भन्दै प्रमाणित गर्दै मानिसहरूलाई म को हो भन्ने कुरा बताउनु भएको थियो। प्रियजनहरू, अनि यसरी बताइसकेपछि मानिसहरूलाई प्रभु येशूले भन्नुभएको छ पिताको पुत्र म नै हुँ। पिता भन्नाले त्यो बेला बुझेको कुरा थियो के थियो भने यावे भनेर बुझेको थियो। यावेको पुत्र कहाँबाट निस्क्यो? यो त नासरती येशू हो, अस्तिसम्म नासरती येशू सिकर्मी धन्दा चलाइराखेको थियो, अहिले त यस्तो पो भन्न लाग्यो भनेर मानिसहरूले सहन नसकेर गाह्रो परिरहेछ, अब मार्नुपर्छ भनेर उनीहरूले सोचिसकेका छन् प्रियजनहरू। तर त्यही बेलामा प्रभु येशूको मर्ने मौका, मर्ने समय आएको छैन। अनि मर्ने समय नआइसकेपछि त कसरी मर्ने समय? उहाँले आफूले त अहिले काललाई पख भनेको छ, उहाँको समय आएको छैन, तर प्रभु येशूले भनिरहनु भएको छ। प्रियजन, यसै समयमा आज भन्ने वचन छ, त्यो वचनको घटना घट्न जाँदछ। त्यसकारण आजको वचनको शीर्षक रहेको छ येशुमा अविश्वास गर्नुको कारण। येशुमा अविश्वास गर्नुको कारण 40 देखि 44 सम्म लेखिएको छ यसरी, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ? म मानिसहरूबाट महिमा ग्रहण गर्दिन, तर परमेश्वरको प्रेम तिमीहरूमा छैन भनी म जान्दछु। म आफ्ना पिताको नाउँमा आएको हुँ, आफ्ना पिताको नाउँमा आएको छु र तिमीहरू मलाई ग्रहण गर्दैनौ। अर्को कोही आफ्नै नाउँमा आयो भने त्यसलाई ग्रहण गर्नेछौ। तिमीहरू कसरी विश्वास गर्न सक्छौ जबकि तिमीहरू आपसमा एकअर्काबाट सम्मान खोज्छौ अनि त्यो सम्मानको खोजी गर्दैनौ त्यो जो एकमात्र परमेश्वरबाट आउँछ। वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजन, यो खण्ड पनि केही मात्रामा तपाईँ हामीले गहन रूपमा बुझ्नुपर्ने खण्ड छ है, एकदमै किसिमले, किनभने यहाँ चाहिँ प्रभु येशूले भन्नुभएको छ कि साँचो शिक्षा र झुट्टा शिक्षा, यानि कि यहाँनिर के देखाउनु भएको छ भने अदनको बगैँचामा फर्केर हामी हेऱ्यौँ भनेदेखि अदनको बगैँचामा के थियो भनेदेखि एउटा शैतानिक शक्ति थियो अनि ईश्वरीय शक्ति थियो, त्यहाँ मानिसहरू थिए। ठिक्कै यहाँ पनि के छ भनेदेखि प्रभु येशूले भन्नुभएको छ तिमीहरू चाहिँ के छ भनेदेखि आफ्नै तालमा नाच्छौ तर परमेश्वरको कुरा सुन्दैनौ भनेर मानिसलाई भनिरहनु भएको छ। प्रियजनहरू, मलाई विश्वास गर्नुपर्छ भनेर उहाँले भनिरहनु भएको छ। स्वर्गको मार्ग पाउनको लागि, आनन्द पाउनको लागि, शान्ति पाउनको लागि मलाई विश्वास गर्नुपर्छ भनेर प्रभु येशूले भनिरहनु भएको अवस्थामा मानिसहरूले प्रभु येशूलाई विश्वास गर्ने जमर्को नै गरेको छैन प्रियजनहरू, अन्धो अन्धो भइराखेको छ प्रियजनहरू। यस कारणले गर्दा आजको वचनमा हामी हेर्नेछौँ, चारवटा पोइन्ट लिएर तपाईँहरूको माझमा प्रस्तुत भएको छु। चारवटा पोइन्टबाट हामी चर्चा गर्नेछौँ र यो स्पष्ट हुनेछौँ यो वचन अथवा यो खण्डको खासमा भन्न खोजेको कुरा के हो भनेर। पहिलो पोइन्ट मेरो रहेको छ येशू कहाँ आउन अनिच्छुक, येशू कहाँमा आउन अनिच्छुक, इच्छा छैन। प्रियजन, यहुदी धार्मिक नेताहरू प्रभु येशूमा आउने इच्छा थिएनन्, उनीहरूलाई इच्छै छैन। यद्यपि तिनीहरू चाहिने जति चाहिँ सबै गवाई थियो तिनीहरूसँग पुरानो नियममा गवाई थियो, तिनीहरूसँग अब्राहमको गवाई थियो, इसहाकको गवाई थियो, याकुबको गवाई थियो, दानियलको गवाई थियो, कस कसको मात्रै थिएन र गवाई। उनीहरू सद्रक मेशकको गवाई थियो, सबै मानिसहरूको गवाई सुन्दै सुन्दै पढ्दै पढ्दै आएका थिए। त्यो गवाई, सम्पूर्ण गवाई, सम्पूर्ण भविष्यवाणी कसमा मिल्छ भन्दा यही मानिसमा मिल्छ भन्ने कुराहरू उनीहरूले महसुस गरिसकेका थिए। किनभने त्यो सबै गवाई उनीहरूले पुरानो नियममा पढिसकेका थिए, हेरिसकेका थिए, उनीहरू त्यसैबाट आइसकेका थिए। तिनीहरू चाहिँ मानिसको सम्मानको बारेमा मात्र चिन्तित थिए, किनभने हिजो हामीले हेर्दै थियौँ कि मानिसहरूले बाइबलमा के खोज्छ, मानिसहरूले बाइबलमा के खोज्छ भनेर हामी हेर्दै थियौँ प्रियजनहरू। मानिसहरूले बाइबलमा त आफूलाई फाइदा हुने कुरा मात्र खोज्छ, तर रियल कुरा खोज्दैन प्रियजनहरू।
किनभने रियल कुरा भनेको के छ, मानिसको आवश्यकता जम्मा दुई प्रकारको हुन्छ। एउटा चाहिँ के छ, फेल्ट निड भन्छ, अर्को चाहिँ रियल निड भन्छ। फेल्ट निड भनेको उसले के के इच्छा गर्यो त्यही त्यही आवश्यक छ भनेको के। अहिले चाहिँ अब रोटी खान इच्छा भयो भने त्यही आवश्यक भयो, भोलि एउटा मोटरसाइकल चाहियो भने त्यही आवश्यक भयो, मोटरसाइकल भएन हो कार चाहियो भने त्यही आवश्यक भयो, कारले भएन प्लेन चाहियो भने त्यही आवश्यक भयो। उसको आवश्यकता अनुभवको आधारमा, इच्छाको आधारमा उसको बढिरहन्छ, उसको त्यो आवश्यकताहरू बढाइरहन्छ उसले। यो चाहिँ नन स्टप हुन्छ, यो त अनलिमिटेड हुन्छ, कहिल्यै पनि रोकिँदैन प्रियजन। तपाईँ हाम्रो पनि त्यस्तै हो। तर एउटा रियल निड भनेको वास्तविक आवश्यकता चाहिँ एउटै मात्रै हुन्छ सारा मानव जातिको, त्यो के त भन्दा स्वर्गमा पसिजाने आवश्यकता, स्वर्गमा पसिजाने आवश्यकता, त्योभन्दा अरू आवश्यकता, रियल आवश्यकता अरू केही पनि छैन। तर प्रियजनहरू, यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि यहुदीहरूले ती सबै प्रकारका आफ्ना सोचेका आवश्यकताहरू मात्रै पुरा गर्ने, मलाई कसले सम्मान गर्छ, मलाई कसले के गर्छ, अनि एकले अर्कालाई सम्मान गर्ने, यस्ता कुराहरू चाहिँ के भने सम्मानको बारेमा सोच्ने, तर परमेश्वरलाई सम्मान गर्ने होइन, तर आफू आफू सम्मान पाउनको लागि कुद्ने। प्रियजनहरू, यहाँ पनि अहिले त्यही आत्माले छोइराखेको छ। कतिपय हामीहरू के गर्छौँ भने कार्यक्रम जाँदाखेरि मलाई खादा उडाउँछ कि उडाउँदैन भन्ने अनि यसो गरेर एक आँखाले हेरिराखेका हुन्छौँ, मलाई अगाडिपट्टि आएर ड्यासमा निम्त्याउँछ कि निम्त्याउँदैन भनेर हेरिराखेका हुन्छौँ। प्रियजन, कुनै जमानामा म पनि त्यस्तै थिएँ। म चाहिँ यति पढेको मान्छे, म त यति गरेको मान्छे, मलाई चाहिँ ल्याएर ड्यासमा निम्त्याउँछ कि निम्त्याउँदैन, मलाई चाहिँ खादा उडाउँछ कि उडाउँदैन भन्दा त प्रियजन त्यसैतिर मात्रै ध्यान, मलाई चाहिँ प्रार्थना गर्ने अथवा मलाई केही भाग यहाँ बोलाएपछि दिन्छ कि दिँदैन भनेर मात्रै ध्यान, जसले गर्दा मलाई धेरै मानिसले चिनुन्, धेरै मानिसले बुझुन्, म आफ्नो कुरा बताउन सकौँ भन्ने त्यतैतिर ध्यान। मैले एकजना टिचरलाई बोलाएर पढाउनुहोस् न त एक दुई घन्टा भनेर भनेको थिएँ, भनेर छोडिदिएको थिएँ विद्यार्थीलाई। उहाँले त विषय पढाउनु भनेर के विषय थियो भनेदेखि स्पिरिचुअल वारफेयर भन्ने थियो। उहाँ धेरै पढेको मानिस हो, मिसन गर्ने मानिस हो। उहाँले पढाउनु भएछ। उहाँको विषय चाहिँ 2 घन्टाको टाइम थियो, 2 घन्टामा 1 घन्टा त उहाँले आफ्नै मिसनको बारेमा मात्रै बताउनु भएछ र सबैलाई निम्ता पो गर्नुभएछ, तपाईँहरू हाम्रो मिसनमा जोडिनुहोस्, आउनुहोस्, यहाँ त्यहाँ भनेर। प्रियजनहरू, त्यस कारणले गर्दा कसरी मानिस आफू पपुलारिटी हुने, कसरी के हुने, मैले हाम्रो जुममा, म अरू जुममा पनि प्रचार गर्छु, तपाईँलाई थाहा छँदैछ, म त्यहाँ गएर यहाँ हामी यसो गर्दा तपाईँहरू यता आउनुहोस् भनेर म कहिल्यै पनि बोलाउँदिनँ, कहिल्यै पनि बोलाउँदिनँ प्रियजनहरू। किनभने आफ्नो आफ्नो खुस मानिसहरूले गर्ने प्रियजनहरू, मलाई धेरै मान्छे बटुलेर म ठुलो मान्छे पनि हुन्न, तर असल प्रकारको सेवाकाई गरेर चाहिँ हामी परमेश्वरको नजरमा ठुलो मान्छे हुन्छौँ। आमेन। त्यसले गर्दा प्रियजन, मानिसहरूले कति चाहिँ के भनेदेखि खादा पाउने, माला पाउने, अनि त्यसै सम्मान पाउने काममा कुदिराखेका हुन्छन्। हामी त्यसो गर्नु हुँदैन। तर यहुदीहरूले चाहिँ के गर्थे त भन्दा खालि आफ्नो सम्मान खोजिरहन्थे। आफ्नो सम्मान खोज्ने मान्छेले अर्काको सम्मान गर्न जान्दछ र? जान्दैन नि। त्यस कारणले गर्दाखेरि यही समस्या त्यहाँनिर भइराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि प्रभु येशू कहाँ आउन अनिच्छुक भइरहेछन्। प्रभु येशू कहाँ त्यो चाहिँ के भने पल्लो गाउँको चाहिँ के भनेदेखि नासरतको येशू हो, त्यसलाई सम्मान गर्न किन जानु, त्योभन्दा त मलाई नै सम्मान गर न भन्ने किसिमको वातावरण त्यहाँ मानिसहरूको, यहुदीहरूको भइराखेको अवस्था छ प्रियजनहरू। त्यसैले येशूले स्पष्ट पार्नुभयो कि जीवन पाउनु भनेको म कहाँ आऊ भन्ने आज्ञा पुरा गर्नु हो भनेर प्रभु येशूले भन्नुभएको कुराले गर्दा उनीहरू प्रभु येशूमा आउनु त कता हो कता, प्रभु येशूसँग झन् पो रिसाउन थालेका छन्। किनभने प्रभु येशूले भन्नुभयो ख्रीष्ट एक व्यक्ति हुनुहुन्छ, जीवित व्यक्ति हुनुहुन्छ, आत्मा बचाउनको लागि शक्तिले भरिपूर्ण हुनुहुन्छ भन्ने कुराहरू प्रभु येशूको भनाइबाट पुष्टि हुँदथ्यो प्रियजनहरू। त्यसैले हामीले पनि के विचार गर्नुपर्छ त भन्दा उहाँले आफ्नो मुक्तिलाई संस्कार र पुस्तकहरू र पुजारीहरूमा राख्नु भएको छैन प्रियजनहरू। जति तपाईँ बाइबल पढ्नुहोस्, जति तपाईँ पढ्नुहोस्, राम्रो। हिजो मैले स्पष्ट भनेको छु, हिजोको कुरा राम्रो बुझ्नु भएन भने झुटा शिक्षा कनेक्सन हुन्छ नि, त्यहाँबाट फेरि होसियार हुनुपर्छ। त्यसकारण मैले आज पनि यो कुरा प्रसङ्गमा भन्दैछु कि मुक्ति र मुक्ति पाउनको लागि आफ्नो मुक्ति चाहिँ संस्कारसँग साटिँदैन, पुस्तकसँग साटिँदैन, पुजारीहरूसँग साटिँदैन, पास्टरहरूसँग साटिँदैन, यानि कि बाइबल कण्ठ गर्दाखेरि पनि मुक्तिसँग साटिँदैन। अनि त्यसपछि आएर बाइबल कण्ठ गर्ने के मान्छेको भन्दा बढी परमेश्वरको वचन शैतानलाई थाहा छैन?
शैतानलाई थाहा छ नि प्रियजनहरू। तर के शैतान किन शैतान भयो त प्रियजनहरू? शैतानको मुख्य अर्थ के हो त? त्यो दारा पलाएको, सिंह पलाएको त्यस्तो भनेको हो र? होइन, त्यो पनि त आत्मा हो। तर किन शैतान भनेको? किनभने शैतानको अर्थ विरोधी हुन्छ। शैतानको अर्थ के हुन्छ त भन्दाखेरि परमेश्वरको विरोधी हुन्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि मार्टिन लुथरको टाइममा प्रियजनहरू, जसरी क्याथोलिकबाट मार्टिन लुथरले त्यहाँ 95वटा पोइन्ट राखेर चाहिँ के भनेदेखि पछि हामी हिस्ट्रीमा हेर्नेछौँ, राखिसकेपछि चाहिँ के भयो त भन्दा क्याथोलिकहरूसँग चाहिँ विरोध गरेर मानिसहरू क्याथोलिक चर्चबाट अब हामी तिमीहरूको शिक्षामा लाग्दैनौ भनिसकेपछि क्याथोलिकहरूले के भने त ती निस्किने मानिसहरूलाई you are Protestant भने। प्रोटेस्टेन्ट भनेको के हो? विरोधी। त्यो शब्द चाहिँ शैतानको शब्द हो प्रियजनहरू। अनि क्रिस्चियनहरूले we are Protestant भन्दै हिँडे। आज पनि तपाईँलाई सोध्ने हो भने मानिसहरूले तपाईँ क्याथोलिक हो कि प्रोटेस्टेन्ट हो भनेर सोध्छन् प्रियजनहरू। तपाईँले मक्ख परेर म प्रोटेस्टेन्ट, हामी त प्रोटेस्टेन्ट त प्रोटेस्टेन्टै भयौँ प्रियजनहरू, तर म प्रोटेस्टेन्ट हुँ भनेर भन्नुभयो भने म चाहिँ विरोधी हुँ भनेको हो के। तर चाहिँ के भने हामी प्रोटेस्टेन्ट क्रिस्चियन होइनौँ। हामीलाई चाहिँ त्यो क्याथोलिकहरूले छुट्ने बेलामा गाली गरेर भनेको मात्रै हो, you are Protestant, यो तपाईँ विरोधीहरू, तिमीहरू विरोधीहरू भनेर गाली गरेर भनेको मात्रै हो प्रियजनहरू। त्यस कारणले गर्दा हामीहरू चाहिँ कस्तो खालको क्रिस्चियन हो त भन्दा हामी बिब्लिकल क्रिस्चियन हौ, बिब्लिकल क्रिस्चियन, बाइबलीय इसाईहरू। हामी बाइबललाई मात्रै व्याख्या गर्ने, अरू दायाँबायाँ हामीलाई थाहा छैन। त्यस्तो किसिमको भएको हुनाले प्रियजनहरू, यहाँ पनि हामीले विचार के गर्नुपर्छ भनेदेखि मानिसहरू, यहुदी मानिसहरू प्रभु येशूको विरुद्धमा थिए, प्रभु येशूको विरुद्धमा थिए। तर प्रभु येशूले कुनै पनि संस्कार, पुस्तक, पुजारी अथवा पास्टर अथवा कसैले पनि राम्रो काम गरेकोमा, दान धेरै दिएकोमा, दक्षिणा धेरै दिएकोमा, अथवा चाहिँ सपोर्ट धेरै गरेकोमा, अथवा चाहिँ के भनेदेखि दशांश धेरै धेरै दिएकोमा, यी सबै कुराले उसको मुक्तिलाई कुनै असर पार्दै पार्दैन प्रियजनहरू, पार्दै पार्दैन। त्यसैले यहाँ केले चाहिँ असर पार्छ त भन्दा ख्रीष्ट येशू एक व्यक्ति हुनुहुन्छ अनि जीवित व्यक्ति हुनुहुन्छ, उहाँ आत्मा बचाउने व्यक्ति हुनुहुन्छ। त्यसकारण गर्नु पर्यो के त भन्दा उहाँकामा प्रभु येशूले भन्नुभएको छ, म कहाँमा आऊ, म कहाँ आऊ। मर्कुसको 3:13ले पनि भन्दछ नि, अनि प्रभु येशू डाँडामा उक्लिएर भन्नुभएको छ, म कहाँ आऊ, म कहाँ आऊ भनेर भन्नुभएको छ भने हामी प्रभु येशूकोमा गएर हामी प्रभु येशूकोमा जानुपर्ने आवश्यकता पर्दछ प्रियजनहरू। येशूकोमा आउन तिनीहरूले जुन अस्वीकार गरेका थिए प्रियजनहरू, त्यो अस्वीकार धर्मशास्त्रको खोजीको बावजुद थियो। यूहन्ना 5:39 हामीले हेरिसकेका छौँ, तिनीहरू धर्मशास्त्र खोज्छन्, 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 धर्मशास्त्रमा एकदम अध्ययन गर्छन्, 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 तर पनि येशूमा आउँदैनन्। भनिसकेपछि तिनीहरूले धर्मशास्त्रको शास्त्र खोज्छन् तर तिनीहरूकोमा आउँदैनन् प्रियजनहरू। के धर्मशास्त्र खोज्नु राम्रो कुरा होइन र? हो, यो राम्रो कुरा हो। तपाईँले तिनीहरूलाई धेरै खोज्नु पर्दछ, धेरै धर्मशास्त्रमा धेरै खोजी गर्नुपर्छ, धेरै अध्ययन गर्नुपर्दछ, तर पनि धर्मशास्त्र कण्ठ गर्दैमा तपाईँको आत्मा नाश हुन रोकिन्छ भन्ने कुरा होइन प्रियजनहरू। यदि तपाईँ विश्वासद्वारा येशूकोमा आउनुभएको छैन, धर्मशास्त्र मात्रै अध्ययन गर्नुभएको छ भने तपाईँको नाश केहीले पनि रोक्न सक्दैन। त्यसकारण मानिसहरू प्रभु येशूलाई विश्वास गर्न नसक्नुको कारण के हो त भन्दा धर्मशास्त्रमा धेरै खोजी गर्नु, तन् धर्मशास्त्रमा धेरै खोजी गरेर अनि त्यसलाई चाहिँ के हो भने आफ्नो दिमागबाट प्रयोग गर्नु, प्रभु येशूमा आउने त कता हो कता, अनि उनीहरूले मैले धेरै जानेको छु भनेर भन्ने किसिमको कामहरू गर्नु, अनि त्यही अनुसारले उनीहरू के हो त भन्दाखेरि प्रभु येशूबाट टाढा हुन पुगेका हुन्छन् प्रियजनहरू। त्यसैले तिमीहरू यहाँ आउन इच्छुक नभएका शब्दहरूले के बताउँदछ भन्दा इच्छाइएको स्वतन्त्रतालाई उल्लेख्य रूपमा प्रभु येशूले भन्नुभएको छ। किनभने प्रभु येशूले भन्नुभएको छ कि मानिसहरू म कहाँ आउने इच्छा गर्दैनन्, आओ भनेर भनिएको छ तर इच्छा गर्दैनन्। यसको मतलब के हो त भन्दा परमेश्वरले स्वतन्त्रता दिनुभएको छ मानिसहरूलाई। परमेश्वरले के को स्वतन्त्रता दिनुभएको छ? यहाँ अल्फोर्ड भन्ने थियोलोजनले के भन्दैछन् भनेदेखि प्रियजनहरू, मानिसलाई परमेश्वरले यस्तो स्वतन्त्रता दिनुभएको छ कि परमेश्वरलाई रोज्ने अथवा शैतानलाई रोज्ने अथवा चाहिँ केही पनि नरोज्ने मानिसलाई स्वतन्त्रता छ, जबरजस्ती छैन। त्यसकारण यही सिद्धान्तमा अडेर हामीहरू के गर्नुपर्छ प्रियजनहरू? सुसमाचार हामी सुनाउनुपर्छ, तर मानिसहरूलाई जबरजस्ती क्रिस्चियन बनाउने काम चाहिँ गर्नु हुँदैन प्रियजनहरू। क्रिस्चियन बनाएर हामीहरूले के भनेदेखि चर्च भर्न पनि सक्ने होइन, संसार भर्न पनि सक्ने होइन, तर सुसमाचारले चाहिँ संसार भर्ने काम चाहिँ हामी गर्न सक्छौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामी टेस्टिमनी, हामी गवाईद्वारा अहिले साँच्चै नै तपाईँको गवाई पनि कति मान्छेले हेरिसकेका छन् प्रियजनहरू। अनि हाम्रो दिपेन्द्र भाइको गवाई अनि धेरै मान्छेले हाम्रो युट्युबमा हेरेका छन् प्रियजनहरू। त्यस्तै मेरो गवाई पनि अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय नेपालमा होइन बाहिरपट्टि धेरै मानिसले हेरिरहेका छन् प्रियजनहरू। त्यसको मतलब के हो त भन्दा हाम्रो पपुलारिटी हुने होइन, उनीहरूले मलाई वाउ भनेर सूचना के इमेल पठाउने पनि होइन, कसै कसैले चाहिँ हेरेँ भनेर भन्छन्, मैले धन्यवाद चाहिँ भन्छु प्रियजन, अरू त्यसमा केही छैन प्रियजन। तर कतिजनाले भनिरहेको छ त इन्टरभ्यू लिने मानिसले कति मानिसहरूले प्रभु येशूलाई पाएका छन् तपाईँको के भन्छ टेस्टिमनीबाट। प्रियजनहरू, हाम्रो उद्देश्य त्यही हो कि हामी बोल्नुको उद्देश्य त्यही हो, मानिसहरू प्रभुमा के हुन् त भन्दा आउन्, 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 आउने इच्छा गरून् प्रियजनहरू। त्यसैले के त भन्दाखेरि प्रभु येशूले सिकाउनु भएको कुरा चाहिँ विलियम क्लार्कले पनि स्पष्ट पारेका छन् प्रियजनहरू। के भनेका छन् भने प्रभु येशूलाई मानिसबाट सम्मान प्राप्त अथवा सम्मान लिनुहुन्न उहाँले। उहाँलाई मानिस वा मानिसको गवाईको आवश्यकता पनि पर्दैन प्रियजनहरू। प्रभु येशूलाई मानिसले सम्मान गर्दैमा उहाँको आदर घट्ने होइन। तपाईँले प्रभु येशूलाई कतिजना मानिसहरूले प्रभु येशूको भनेर एकजना मानिसको येशू भन्दै चप्पलमा चाहिँ छाप लगाएछन् प्रियजनहरू, अनि त्यसपछि आएर त्यही चप्पल लगाएर हिँड्दा रहेछन्। मरियमको चप्पल लगाएछन्, मरियमको छाप भएको चप्पल लगाएछन्, त्यही चप्पलमा टेकेर हिँड्दा रहेछन् प्रियजनहरू। अनि कतिजनाले क्रुसको चाहिँ बनाएर चाहिँ चप्पलमा छाप, हात्ती छाप चप्पल जस्तो क्रुसको छाप लगाउँदा रहेछन्, अनि त्यही चप्पल लगाएर हिँड्दा रहेछन् प्रियजनहरू। कतिजनाले प्रभु येशूलाई थुक्दा रहेछन्, गाली गर्दा रहेछन्, निन्दा गर्दा रहेछन्। It doesn't matter, यसले केही फरक पर्दैन। प्रभु येशूको उचाइ घट्ने पनि होइन, प्रभु येशूको अलरेडी सबैभन्दा उचाइमा हुनुहुन्छ, उहाँलाई कसैले घटाउन सक्दैन। त्यसै कारणले गर्दा तपाईँ हाम्रो मानिसको गवाही पनि प्रभु येशूलाई प्रमाणित गर्न आवश्यक छैन, तर हामीले गर्नुपर्छ प्रियजनहरू। हामीले प्रमाणित गर्दैमा प्रभु येशू ठुलो हुने, हामीले प्रमाणित नगर्दै प्रभु येशू सानो हुने हुँदै होइन प्रियजनहरू। तपाईँले थुक्दैमा सूर्य चाहिँ के भनेदेखि अलिकति अँध्यारो हुने हुँदै हुँदैन प्रियजनहरू, हुँदै हुँदैन। त्यस कारणले गर्दा मानिसहरूले प्रभु येशूको सम्मान गरून् नगरून्, मानिसहरूको गवाईको प्रभु येशूलाई आवश्यक पनि पर्दैन। उहाँ स्वार्थको कारणले काम, उहाँ स्वार्थको कारणले काम पनि गर्नुहुन्न, न त घमण्डको कारणले काम गर्नुहुन्छ, न त प्रभु येशूले मानिसको मुक्ति, न त मानिसको मुक्तिले प्रभु येशूलाई केही थप्न सक्छ। अथवा हामी केही कतिजना हामी स्वर्गमा साराका सारा हामी स्वर्गमा गयौँ भने पनि प्रभु येशूलाई न त ठाउँ कम्ती हुन्छ, न त केही हुन्छ, केही फरक पर्दैन। न त हामी सबैका सबै विनाश भयौँ भने पनि परमेश्वरलाई न त केही फरक पर्छ, केही फरक पर्दैन प्रियजनहरू। तर उहाँ त मानिसहरूको आत्माको लागि काम गरिरहनु भएको छ। के को कारणले? कारण त्यो हो प्रेमको कारणले, किनभने उहाँ प्रेम हुनुहुन्छ, उहाँको निस्वार्थ प्रेम छ। त प्रेम, उहाँको प्रेम मानिसहरूले लिए त्यो मानिसलाई नै फाइदा, मानिसले नलिए मानिसलाई नै घाटा। तर परमेश्वरको प्रेम मानिसहरूको उपलब्ध छ। हिजो मैले भन्दै थिएँ, कति बेला भन्दै थिएँ, टेबलमा, तपाईँको टेबलमा के राखिदिएको छ त भन्दा यूहन्नाको 10:10 को कुराहरू लिएर हामी हिजो कुरा गर्दै थियौँ। तपाईँको त्यो यूहन्नाको 10:10 के भनेको छ त भन्दा त्यहाँ चाहिँ तीनवटा कुरा भनेको छ। एउटा चाहिँ तपाईँको टेबलमा एकातिर त विषको बोतल राखिदिएको छ, अनि त्यसमा बिचमा चाहिँ बिस्कुटको पाकेट राखिदिएको छ, उतापट्टि छेउमा सुन राखिदिएको छ। तपाईँ कुन चाहिँ रोज्नुहुन्छ? तपाईँको खुसीको कुरा हो। तर म त बिस्कुटलाई के भन्दा विष दिने मानिसहरू त विष दिन भनेर आउँछ, मारु र नासौँ गरेर, अनि तिमीहरूले जीवन पाइराखेका छौ, बिस्कुट खाइराखेका छौ, त्यसभन्दा मानि म माथि प्रशस्तताको जीवन दिने र सुनै दिन भनेर आएको छु। तिम्रो टेबलमा ती सबै प्रशस्त मात्रामा छन्, कुन चाहिँ रोज्ने हो तिम्रो खुसी, मैले कसैलाई जबरजस्ती गर्दिनँ। त्यसैले परमेश्वरमा सबैजना सर्वनाश भए पनि परमेश्वरमा केही सुन्ने हुँदैन। त्यस्तै गरिकन सबैजना स्वर्गमा पुगे पनि परमेश्वरलाई कुनै झिझाट पनि हुँदैन प्रियजना। त्यस कारणले यो सबै घाटा र नाफा कसलाई हुन्छ? मात्र मानिसलाई हुन्छ, परमेश्वरलाई मानिस हुँदैन। त्यसै कारणले गर्दा येशू भन्नुहुन्छ, येशूकामा आउन अनिच्छिक भएका मानिसहरू के हुन् त भन्दाखेरि आफ्नो सम्मान प्राप्त गर्नको लागि येशूलाई सम्मान गर्न नसकेको। त्यसैले पहिलो पोइन्टले भन्छ, येशू कहाँ आउन अनिच्छुक मानिसहरूको बारेमा हामीले बताएका छौँ प्रियजनहरू। त्यसकारण तपाईँ हामी पनि साँच्चै नै प्रभु येशूको लागि कतिपय अवस्थामा मलाई पढाउँदाखेरि पनि, बाहिर देशमा पढाउँदाखेरि पनि टिचरहरूले भन्ने गर्नुहुन्थ्यो, for the sake of Jesus Christ, अरे do it for the sake of Jesus Christ भनेर भन्ने गर्नुहुन्थ्यो। वास्तवमा त्यो गलत रहेछ प्रियजनहरू। हुन त कसरी मलाई एकदम अध्ययन गरेँ, विचार गरेँ, for the sake of Jesus Christ भनेको के हो? येशूको निम्ति, येशूको खातिर यो गर भनेर जुन भनिन्छ नि, त्यो वास्तवमा केही होइन रहेछ प्रियजन। येशूको खातिर हामीले केही गर्नुपर्ने होइन रहेछ। त्यो चाहिँ for the sake of myself, मेरै खातिर, मलाई नै बचाउनलाई मैले गर्नेछु प्रियजनहरू। तपाईँले सेवा गर्दै हुनुहुन्छ परमेश्वरको, मलाई बचाउन सक्नुहुन्न। मैले परमेश्वरको सेवा गर्दैछु, तपाईँलाई बचाउन सक्दिनँ। त्यसकारण for the sake of me, myself, मेरो म स्वर्गमा पसिजान कि योग्य हुनको लागि। प्रियजन, तपाईँले मिसन गर्नुहोस्, तपाईँले सेवा गर्नुहुन्छ, तपाईँले इच्छा गर्नुहुन्छ प्रभु येशूकोमा आउन, तपाईँको परिवारले इच्छा गर्दैन, तपाईँको परिवारलाई तपाईँले स्वर्गमा लानै सक्नुहुन्न तपाईँको विश्वासको कारणले। तपाईँको विश्वासको कारण तपाईँलाई मात्रै फाइदा गर्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि मानिसहरूको अनिच्छा किन त परमेश्वरमा आउनलाई भनेदेखि मानिसहरू चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो मात्रै के खोजेका हुन्छन् त भन्दाखेरि के भन्छ, सम्मान खोजेका हुन्छन् प्रियजनहरू, सम्मान। त्यसैले गर्दा दोस्रो पोइन्टमा हामी हेर्नेछौँ परमेश्वरप्रतिको प्रेमको अभाव। किन मानिसहरू इच्छा हुँदैन त भन्दा परमेश्वरप्रतिको प्रेमको अभावको कारणले प्रियजनहरू। तिनीहरू यहाँ भनिएको छ तिनीहरूले अस्वीकृतिको कारणहरू के हो त भन्दा मौलिक रूपमा हृदयका कारणहरू थिए। के थिए त भन्दाखेरि प्रेम छैन। के प्रेम छैन भनेको के हो त? मनमा प्रेम छैन। धार्मिक नेताहरू कस्ता थिए त? जो बौद्धिकता थिए, बौद्धिक थिए, धेरै पढेका थिए, कथित बौद्धिकहरू थिए। अनि त्यसको बौद्धिकताको बहानामा उनीहरू लुकेका थिए, घमण्डमा उनीहरू लुकेका थिए। उनीहरू चाहिँ के गर्थे? परमेश्वरलाई के भने सम्मान, परमेश्वरबाट आउने सम्मानको लागि प्रेम र चाहना गर्दथे प्रियजनहरू। मलाई नै सम्मान गरोस्, मलाई नै प्रेम गरोस्, मैले किन अर्कालाई प्रेम गर्ने भन्ने किसिमको उनीहरूले सोचेका थिए प्रियजन। परमेश्वर त देखिँदैन, परमेश्वर देखिँदैन, परमेश्वरलाई प्रेम गरे पनि भयो नगरे पनि भयो। त्यसै कारणले हामी पनि कतिपय अवस्थामा हामी भन्छौँ ल आजको कामको लागि पास्टर बालाई धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद भन्छौँ। त्यो गलत हो प्रियजनहरू। सबैभन्दा पहिला परमेश्वरलाई धन्यवाद दिनुपर्छ। पास्टरहरूलाई धन्यवाद भनेको त्यो एउटा के भने वास्तवमा त्यो के हो भनेदेखि अलिकति उत्साहको कुरा मात्रै हो। तर हाम्रो धन्यवाद भनेको परमेश्वरलाई हुनुपर्छ। हरेक कुराको लागि परमेश्वरमा धन्यवाद दिनुपर्छ हरेक अवस्थामा प्रियजनहरू। त्यस्तै एफिसीको 5:20 भनिएको छ प्रियजनहरू, हरेक अवस्थामा प्रियजनहरू हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। तर चाहिँ के भनेदेखि त भन्दाखेरि यहाँ सम्मान गर्ने कुराहरू छ प्रियजनहरू। सम्मान गर्नुपर्ने, सम्मान गर्ने एउटा कार्यक्रम भयो सम्मान, खाँदा दिएको त्यही, ओढाको ओढाइ, मलाई अप्ठ्यारै लाग्छ प्रियजनहरू, खास गरिकन भन्ने हो भने प्रियजनहरू। त्यसले गर्दा परमेश्वरको सम्मान हुने काम चाहिँ गर्यौँ कि गरेनौँ? आज हामीले पास्टरहरूलाई अथवा हामी आफूले आफूलाई खाँदा ओढाउँदै गर्दा, हामी चाहिँ मक्ख पर्दै गर्दा परमेश्वर चाहिँ हाम्रो व्यवहारबाट मक्ख पर्नु भएको छ कि छैन? मुख्य समस्या त्यहाँनिर छ। त्यो चाहिँ के त, किन त्यहाँ समस्या छ त भन्दा मानिसहरूको साँचो प्रेम परमेश्वरप्रति छँदै छैन। मानिसहरूको साँचो प्रेम कहाँ छ त भन्दाखेरि बाइबल अध्ययनमा छ। मानिसहरूको साँचो प्रेम के छ त भन्दाखेरि मिसन गर्नेमा छ। मानिसहरूको साँचो प्रेम केमा छ त भन्दाखेरि पद कमाउनेमा छ। साँचो प्रेम मानिसले मिसन किन गर्छ? पदको लागि, पावरको लागि, प्रपर्टीको लागि प्रियजनहरू। त्यसले गर्दाखेरि मान्छे भ्याइ नभ्याइ हुन्छ। मानिसहरू तपाईँ विचार गर्नुहोस्, एकजना मानिस एक ठाउँ एक 24 घन्टामा कुदेको कुदै कुदेको कुदै भ्याइ नभ्याइ मिटिङमा जाने, सेवा गर्ने, मिसन गर्ने, चर्च प्लान्टिङ गर्ने, कुदा कुद गर्छ भने ऊ परमेश्वरको नजिकमा आएकै हुँदैन। ऊ त मिसनको नजिकमा आएको हुन्छ अर्थात् कामको नजिकमा आएको हुन्छ। मिसन र परमेश्वर छुट्टै हो प्रियजनहरू। मिसन भनेको काम हो, परमेश्वरमा आउनु भनेको के हो? घुँडा टेक्नु, परमेश्वरमा आत्मामा वृद्धि हुनु, आत्माले भरिपूर्ण हुनु, पवित्र आत्माले भरिपूर्ण हुनु, परमेश्वरलाई आफ्नो हृदयमा आएको महसुस गर्नु, अनि सँगै बसेर परमेश्वरसँगै बसेर एकान्तमा बसेर प्रार्थना गर्नु, आराधना गर्नु, प्रभुसँग बोल्नु, प्रभुसँग कुरा गर्नु, आँखा चिम्लिएर परमेश्वरलाई खोज्नु प्रियजनहरू, परमेश्वरको वचनमा खोज्नु, परमेश्वरको वचनबाट परमेश्वरलाई छुनु, स्पर्श गर्नु, उहाँको स्पर्श महसुस गर्नु प्रियजनहरू। यी कुराहरू चाहिँ के छ भन्दाखेरि परमेश्वरको प्रेम गर्ने मानिसहरूले गर्दछ प्रियजन। आज धेरै मानिसहरू आफ्नो मिसन छोडेर अरू अरू ठाउँमा कुदिराखेको हुन्छ। त्यसै कारणले प्रियजनहरू प्राय प्राय जसो तपाईँहरूसँग म जहिले पनि हुन्छु। मेरो एउटा प्रण के छ भनेदेखि हाम्रो जोसँग सङ्गति, एउटा चर्चमा सङ्गति दिने अगुवाको के हुनुपर्छ? चर्चमै मात्रै टाँसिएको हुनुपर्छ। चर्चका आफू मात्रै वृद्धि भएर होइन, अरूलाई पनि वृद्धि पारेर ल्याउनुपर्छ। हिजो तपाईँलाई क्विज गरियो, तपाईँको अनुभव भयो, कति वृद्धि भएछु भन्ने तपाईँले अनुभव गर्नुभयो प्रियजनहरू। त्यसैले हाम्रो उद्देश्य जहिले पनि तपाईँसँगै घुमिरहने, तपाईँसँगै घुमे, तपाईँभन्दा बढ्ता दायाँ बायाँ हामी घुम्न नपरोस्। संसारमा थुप्रो मानिसहरू छन्, जहाँ पनि जान सकिन्छ, यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ। प्रियजन, सवारी साधन नभएको होइन, तर आज यहाँ, आज त्यहाँ, भोलि त्यहाँ, भोलि त्यहाँ, अहिले सडक्क निस्क्यो भने म अहिले भरे बेलुका म कहाँ पुगिहाल्छु, तपाईँहरू पनि पुगिहाल्नुहुन्छ। त्यहाँ किन गएको? मिसनको लागि। उता किन गएको? मिसनको लागि। अब तपाईँहरूको लागि चाहिँ दिनुपर्ने जुन शिक्षा छ, तपाईँहरूसँग रहनुपर्ने, प्रार्थना गर्नुपर्ने, तपाईँहरूको सबै प्रार्थना हामीलाई कण्ठ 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 हुनुपर्छ। तपाईँहरू कस्ता खालका मानिसहरू भन्ने हामीलाई प्रष्ट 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 थाहा हुनुपर्छ। त्यो थाहा कसरी हुन्छ? फुड, फन, फेलोसिप, तीनवटा एफ तपाईँले विचार गर्नुहोस्। जस्तै हामी सँगै खान्छौँ, हामी सँगै चाहिँ आनन्द मनाउँछौँ, रमाइलो गर्छौँ, अनि फेलोसिप सँगै गर्छौँ अल the time. एकजना चर्चको पास्टरले, तपाईँ नरिसाउनु होला नि, फेरि म एउटा मिसनरी पास्टर भएर म ठकठक भनिहाल्छु। प्रियजनहरू, एउटा चर्चको पास्टरले के गर्नुपर्छ? आफ्नै भेडाहरूलाई मात्रै फोकस गर्नुपर्छ, अर्काको भेडाहरूमा जाने होइन प्रियजनहरू, अर्काको गोठतिर जाने होइन प्रियजनहरू, आफ्नै भेडामा मात्रै हामी फोकस गर्नुपर्छ। आफ्नै चर्चमा कसले के खायो खाएन, पायो पाएन, कसले बुझ्यो बुझेन, यो शनिबारको वचन कसले बुझेन कसले बुझ्यो, घर घरमा गएर सिकाउने काम, आफ्नै भेडाहरूको वरिपरि घुम्ने काम पो गोठालो हो त। गोठालो चाहिँ भन्ने कहाँ कहाँ आफ्नो भेडालाई छोडेर कहाँ कहाँ अर्को जङ्गलतिर जाने, अनि यो काम हामी गर्नु हुँदैन प्रियजनहरू। त्यसै कारणले गर्दा मानिसहरूमा के त भन्दा त्यस्तो गर्ने मानिसले खासलाई परमेश्वरलाई प्रेम गरेको हुँदैन। त्यस्तो मानिसले त कामलाई प्रेम गरेको हुन्छ, पदलाई प्रेम गरेको हुन्छ, भेटघाटलाई प्रेम गरेको हुन्छ। त्यस्तै प्रकारको हामी अगुवा भएपछि अनि हाम्रा विश्वासी पनि त्यस्तै प्रकारका हुन्छन्। यहाँ प्रभु येशूले भन्नुभएको छ प्रेम, मलाई प्रेम, परमेश्वरलाई प्रेम गर्नु पर्दछ भनेर भन्नुभएको छ। जसले परमेश्वरप्रतिको प्रेमको अभाव हुन्छ प्रभु येशूमा आउन सक्दैन। तेस्रो पोइन्टले भन्दछ ती येशू इतर कहाँ आउन चाहनु, येशू इतर कहाँमा आउन चाहनु। येशू इतर कहाँ आउन चाहनु भनेको के हो त प्रियजनहरू? हामी हेरौँ। येशू इतर्कामा आउन चाहनु भन्नुको मतलब के हो त भन्दाखेरि मानिसहरूले के भनेको छ, प्रभु येशूले के भन्नुभएको छ, येशूले आउने दिनको भविष्यवाणी गरिरहनु भएको छ। यहाँ के भन्नुभएको छ, यी धार्मिक नेताहरूका सन्तानहरूले के गर्नेछन्, आफ्नै नाउँमा आउने झुट्टा ख्रिस्ट र एक ख्रिस्ट विरोधीलाई अँगाल्न बरु मन पराउनेछन्, ख्रिस्टलाई विश्वास गर्न मन पराउने छैनन्। येशू इतर भनेको के हो? येशू भन्दा अर्को परमेश्वर, येशू भन्दा अर्को परमेश्वर कहाँ बरु जान चाहन्छन् प्रियजनहरू, येशूमा जान चाहँदैनन्। आज प्रियजनहरू कति मानिसहरूले तपाईँ हेर्नु भनेदेखि हामी यस्तै कुराको अनुभव गर्न सक्छौँ प्रियजनहरू। येशू इतर भनेको को? झुटा शिक्षा हो। आज चाहिँ हामीले अस्ति हेरेका थियौँ, अब विश्व धर्ममा पनि हामीले हेरिराखेका छौँ प्रियजनहरू। येशू इतर भनेको को? शैतानी काम गर्ने मानिसहरू, क्रिस्चियनहरू हो प्रियजनहरू। त्यसै कारणले प्रभु येशूले भन्नुभएको छ, के भन्नुभएको छ त भन्दा तिमीहरू शैतानी कामहरूतिर चाहिँ बढी के गर्छौ, मन पराउँछौ। शैतानी काम, सांसारिक काम, सम्मान पाउने काम, यस्तो काममा तिमीहरू बढी मन पराउँछौ। त्यो चाहिँ के हो त? येशू इतरको शक्ति हो। शैतानी काम भनेको को? झुटा शिक्षाहरू हुन्छन् प्रियजनहरू। त्यस्तै गरिकन प्रभु येशूलाई मन नपराउने, प्रभु येशूको मानिस हुँ भन्ने तर प्रभु येशूमा ठ्याक्कसँग प्रभु येशूमा समर्पित नभएका मानिसहरूको लागि यहाँ कुरा गरिएको छ प्रियजनहरू। यद्यपि यो के हो त भन्दा अन्तिम समयमा यो पुरा हुनेछ भनेर भनिएको छ। इतिहासमा के त भन्दाखेरि मानिसहरू हेरौँ भनेदेखि इतिहासमा हामीले हेर्दै गऱ्यौँ भने यी सबै कुराहरू पुरा हुँदै आएका छन्। यो भविष्यवाणी प्रभु येशूले गर्नुभएको कुराहरू हामी लगभग चाहिँ एडी 132 पनि एकचोटि पुरा भएको थियो भनेर भनिएको छ। के त भन्दाखेरि सिमोनले कोसेबालाई दाउदको वंशको मसीह भएको दाबी गरेका थिए एकचोटि प्रियजनहरू। के भनेका थिए सिमोनले? कोसेबालाई दाउदको वंशको मसीह हुन् भनेका थिए प्रियजनहरू। त्यसकारण खास मसीहमा उनीहरू आउने होइन, तर झुटो मसीहमा जाने कुराहरू चाहिँ बढी उनीहरूलाई रमाइलो लाग्दछ प्रियजनहरू। त्यसै कारणले गर्दाखेरि प्रियजनहरू रोमीहरूले शासन गरेको बेलामा, येशूको बेलामा येशू त्यो चाहिँ केही काम नगर्ने येशू, त्यो चाहिँ आश्चर्य कर्म गर्ने, जादुगिरी गर्ने येशूमा मानिसहरूको कुनै दिलचस्पी छैन। तर कस्तो मसीह उनीहरूलाई चाहिएको थियो त भन्दाखेरि शक्तिशाली, आकाशबाट झर्दै गर्दा त्यो रोमी शासकहरू भाग्दै गरेको देख्न सकियोस्। आकाशबाट मसीह आउँदै गर्दा रोमी शासकहरू भाग्दै गरेको, तय त्राइमाम त्राइमाम गर्दै भाग्दै गरेको देख्न सकियोस्, त्यस्तामा त्यस्तो मसाया आओस् भनेर उनीहरूले विचार गरेका थिए भने प्रभु येशू त त्यस्तो हुनुहुन्न थियो। प्रभु येशू त त्यस्तो भए तापनि त्यो काम गर्नु भएन। प्रभु येशू त मानिसको मुक्तिको लागि आउनुभएको थियो। त्यसकारण प्रभु येशू त्यो उनीहरूले देखे, यो त केवल नासरतको येशू हो, यसले त साधारण जादुहरू सिकेछ, जादुहरू गरेछ, यसले आश्चर्य कर्महरू के जादुबाट गर्दो रहेछ, अनि यसले यसको केही अरू तुक छैन, त्यसकारण यसमा केही पनि विश्वास गर्नुपर्ने, यसलाई प्रेम गर्नुपर्ने केही कारण छैन भनेर मानिसहरूले के गरे त येशूतिर भन्दा अरूतिर नै, येशूको इतर पक्ष अरू नै कुराहरूमा मानिसहरू दिलचस्पी लगाएको कुराहरू पाउँदछौँ। र त्यसरी मानिस येशूतिर किन आउँदैन त भन्दा येशूलाई विश्वास किन गर्दैन भन्ने तेस्रो कारण के हो त भन्दा मानिसहरूलाई येशूलाई सम्मान गर्नुभन्दा येशूभन्दा अरू शक्तिहरूलाई नै सम्मान गर्नु इच्छा गर्दछ।
त्यसकारण प्रियजनहरू, आजको वचनले के भन्दैछ त भन्दाखेरि येशूतिर मान्छे किन आउँदैनन् त भन्दा उनीहरू सम्मान पाउने इच्छाले गर्दा येशूलाई विश्वास गर्न चाहँदैनन्। आज हामी पनि सम्मान गर्ने कारणले गर्दाखेरि, सम्मान हुने कारणले गर्दा आज हामी येशूमा विश्वास गर्न सकिराखेका हुँदैनौँ। अर्को कुरा के भने प्रभु परमेश्वरप्रतिको प्रेमको अभावको कारणले गर्दा पनि हामी प्रभु येशूतिर आउन सकेका हुँदैनौँ प्रियजनहरू। तेस्रो कारण के त भन्दा येशू इतर अथवा येशूका विरोधी अथवा येशूतिर होइन तर चाहिँ अरू मानिसहरूपट्टि, अरू भगवान, अरू शक्ति, अरू अगमबाणी, अरू अगमवक्ता, अरू नै पास्टर, अरू नै येशू बाहेक येशूको नाम मात्रै बेच्ने हो के, अनि खासमा धाउने भनेको त अरूलाई नै हो भन्ने त्यो किसिमको मानिसहरू पनि प्रभु येशूलाई विश्वास गर्न सक्दैनन् प्रियजनहरू। अब त्यस्तै गरिकन अन्तिममा किन त, अन्तिम कारण के छ त भन्दाखेरि एकले अर्कासँग सम्मान खोज्नु। प्रियजनहरू, यो कुरा मैले तपाईँलाई बताइसकेको छु। 44 पदले भन्दछ, तिमीहरू कसरी विश्वास गर्न सक्छौ तब तिमीहरू आपसमा एक अर्काबाट सम्मान खोज्छौ अनि त्यो सम्मानको खोजी गर्दैन जो एकमात्र परमेश्वरबाट आउँदछ। यो कुरो अघि नै मैले बताइसकेको छु प्रियजनहरू, यो परिचयको रूपमा प्रियजनहरू। वास्तवमा येशूको समयका धार्मिक नेताहरूको घातक त्रुटि चाहिँ के थियो त भन्दा त्यति बेलादेखि घमण्ड हो। उनीहरूको घमण्डको कारणले गर्दा प्रियजनहरू एक अर्कामा उनीहरू सम्मान खोजेका हुन्छन्। तिनीहरू एक अर्काबाट प्रतिष्ठा र सम्मानको चाहना गर्थे र मानिसको सम्मानको लागि मात्र परमेश्वरबाट आउने सम्मान त्याग्न तयार थिए। मानिसको सम्मानको लागि परमेश्वरबाट आउने सम्मान त्याग्न तयार थिए, परमेश्वरलाई गर्ने सम्मान पनि गर्न सम्मान त्याग्न तयार थिए। प्रियजन, आज पनि हामीहरू त्यही देख्दछौँ। चार्ल्स स्पर्जनले भनेछन्, के भन्दछन्, यूहन्ना 5:44 भनेको के छ त भन्दाखेरि किन मानिसहरूले ख्रीष्टमा विश्वास गर्न सक्दैन त भन्दा सन्देशले के गरेका छन् त भन्दा उनले के भनेका छन् त भन्दा यो एउटा यस्तो किसिमको उल्लेखनीय उपदेश हो जुन चाहिँ मानिसहरूले वास्तवमा प्रभु येशूलाई सम्मान गर्न चाहेकै हुँदैन, आफै मात्र सम्मानित हुन चाहेका हुन्छन्। प्रियजनहरू, आज हामीले हेर्छौँ भनेदेखि के भनेदेखि यो उपदेश जुन प्रकारको हामीले दिइराखेका छौँ कि हामीहरूले आफैको सम्मान खोज्न हुँदैन, प्रभु येशूको सम्मान खोज्न पर्दछ भन्ने किसिमको हामीले बताइराखेका छौँ। प्रियजन, त्यसकारण हामी प्रभु येशूको सम्मानको खातिर हामी अगाडि बढ्नु पर्दछ। तर प्रभु येशूलाई सम्मान गर्दैमा प्रभु येशूलाई केही फाइदा हुने होइन। प्रभु येशूलाई फाइदा हुन्छ त जति हामी प्रभु येशूलाई सम्मान गर्छौँ त्यति आफैलाई फाइदा हुन्छ। जति हामीले आफैलाई सम्मान गर्छौँ त्यति हामीलाई घाटा हुन्छ प्रियजनहरू। त्यस कारणले एक आपसमा सम्मान हामी गर्छौँ, राम्रो कुरा हो। गर्दै गर्दा प्रियजनहरू हामीहरूले परमेश्वरको सम्मानलाई प्रथम प्राथमिकता राख्न पर्दछ प्रियजनहरू। त्यसैले वचनमा भनिएको के छ त भन्दा हामीहरूले परमेश्वरको सम्मानमा समय बिताउनु पर्छ। तर परमेश्वरले हामीलाई स्वतन्त्रता दिनुभएको छ, चाहे परमेश्वरलाई सम्मान गर चाहे नगर, चाहे परमेश्वरलाई प्रेम गर चाहे नगर, तर तिमीहरूले आफ्नै सम्मान खोजेको कारणले के हुन्छ त भन्दा एकअर्कालाई मात्रै सम्मान गर्न खोजेको कारणले के हुन्छ, उनीहरूको हृदयमा घमण्डता प्राप्त हुन्छ। घमण्डता प्राप्त भएपछि के हुन्छ, शैतानिक शक्तिले काम गर्छ। जब शैतानिक शक्तिले काम गर्दैपछि के हुन्छ, परमेश्वरको शक्ति त्यहाँबाट क्षीण भएर जान्छ। परमेश्वरको शक्ति जब कम भएर जान्छ, शैतानको शक्ति बढ्दै जान्छ। जब शैतानिक शक्ति बढ्दै जान्छ, ऊ देखावटी क्रिस्चियन हुन्छ, तर पनि कस्तो न कस्तो खालको हुन्छ प्रियजनहरू। आज हामी कति अगुवाहरूलाई हामी हेर्दछौँ भने तपाईँले त्यही विचार गर्नुहोस् कि उसले परमेश्वरलाई सम्मान, तपाईँलाई सम्मान दियो दिएन होइन, तपाईँले उसलाई सम्मान दिनुभयो दिनुभएन होइन, तर उसले परमेश्वरलाई कति सम्मान दिएको छ, कसरी सम्मान दिएको छ, यो कुराले चाहिँ फरक पार्नेछ प्रियजनहरू। त्यसकारण आज हामीहरूले विचार गर्नुपर्छ कि मानिसहरू किन परमेश्वरमा आउन सक्दैनन्। परमेश्वरमा आउन नसक्नेका चारवटा कुराहरू तपाईँलाई मैले बताएँ यो प्रसङ्गमा। अरू धेरै छन्, तर येशूमा विश्वास नगर्नुको कारण चाहिँ चारवटा यो प्रसङ्गबाट हामी हेर्दछौँ प्रियजनहरू। त्यसै कारण हामीहरू के हुनु हुँदैन त भन्दा परमेश्वरमा आउनको लागि आफ्नै सम्मान खोज्न हुँदैन प्रियजनहरू। सम्मान खोज्ने कारणले मानिस आइराखेका छैनन् प्रभु येशूमा। अर्को कुरो परमेश्वरमा प्रेम नभएको कारणले आइराखेका छैनन् प्रभु येशूमा। त्यस्तै गरिकन येशूभन्दा अर्कै व्यक्ति पो ठिक रहेछ भनेर प्रभु येशूमा आउँदैनन्। त्यस्तै गरिकन प्रियजनहरू, अनि उनीहरू के गर्छन् त भन्दा परमेश्वरबाट, एकमात्र परमेश्वरबाट आएको पुत्रको सम्मान गर्दैनन्। आफ्नो सम्मान खोज्छन् पहिलो नम्बरमा, लास्टमा चाहिँ परमेश्वरको पुत्रको सम्मान नगर्ने मनले गर्दा मानिसहरू येशूमा आउँदैनन्। प्रियजनहरू, म येशूको हुँ भनेर धेरैले भन्दछन्, येशूको हुँ भनेर धेरैले भन्दछन्, तर वास्तवमा त्यो येशूको हो कि होइन भनेर हामीले विचार गर्नुपर्दछ। जस्तो म प्रायः जसो उदाहरण दिने गर्दछु, एउटा रुख छ जसमा तीन प्रकारका हाँगाहरू हुन्छन्। एउटा हाँगाले चाहिँ प्रशस्त फल फलाएको हुन्छ, अर्कोले चाहिँ लिखुरे हाँगा हुन्छ, तर बाँचेको त बाँचेको हुन्छ, तर फलफुल केही पनि हुँदैन। अनि अर्को एउटा हाँगा हुन्छ सुकेको हाँगा हुन्छ। अनि तिनैवटा हाँगाहरू चाहिँ रुखसँग कुरा गर्छन्। कुरा गर्दाखेरि चाहिँ के गर्छन् त फलेको हाँगाले भन्छ म तिमीसँग छु नि, म तिमीसँग टाँसिएको छु नि, हो कि भन्दा रुखलाई सोद्धा हो हो क्या बात गुड भनेर भन्दछ। अनि त्यसपछि लिखुरे हाँगाले भन्दछ म पनि तिमीसँग टाँसिएको छु नि भन्दाखेरि रुखले भन्छ टाँसिएको त नाम मात्रै हो, टाँसिएको त नाम मात्रै हो, तर तिमी चाहिँ सुक्न लागिसकेका छौ। यदि राम्रोसँग टाँसिएको भएदेखि त तिमीलाई मबाट आशिष आएर तिमी पनि प्रष्टसँग फल फलाउँथ्यौ त, खै फल फलाएको लुखुर भएर बस्नुपर्छ त, तिमीलाई कसले नगर भनेको छ भनेर रुखले भन्दछ। अनि त्यो सुनेर अर्को चाहिँ के भन्छ भनेदेखि डाहाले सुकिसकेको अर्को हाँगा हुन्छ। प्रियजनहरू, त्यो डाहाले सुकिसकेको हाँगाले फेरि भन्दछ म पनि त तिमीसँग टाँसिएको छु नि रुख भन्दाखेरि भन्दछ रुखले तिमी त टाँसिएको टाँसिएकै हो, तिमी त टाँसिएको टाँसिएको हो, त अब ऊ मान्छे आउँदैछन् तिमीलाई लगेर अङ्कुशेले अथवा खुकुरीले काटेर लगेर तिमीलाई चाहिँ जलाइदिनेछन्, तिमी नष्ट भइसकेका छौ, तिम्रो कुनै सम्बन्ध छैन, नाम मात्रको तिमी चाहिँ के छ, तिमीसँग मेरो केही सम्बन्ध छैन, कुनै सम्बन्ध छैन, जबरजस्ती टाँसिने काम नगर भनेर चाहिँ रुखले भन्दो रहेछ। आज हामी तीनवटा हाँगा मध्ये कस्तो प्रकारको हाँगा हौँ प्रियजनहरू? प्रभु येशू रुख हुनुहुन्छ भने तपाईँ हाँगा हुनुहुन्छ भने कस्तो प्रकारको हाँगा छौँ प्रियजनहरू? त्यसकारण हामीहरू पक्का गरिकन पनि फलवन्त हाँगा हुनुपर्छ। यूहन्नाको पुस्तकले भन्दछ 15 अध्यायको 8 तिर हामी हेर्दछौँ भने जसले धेरै फल फलाएर मेरा चेला हुँ भन्ने प्रमाणित गर्छ भने परमेश्वर त्यसैमा मक्ख पर्नुहुन्छ भनेर भनिएको छ प्रियजन। त्यसकारण हामी फलवन्त हाँगा हुनुपर्छ। प्रभु येशूमा हामी शङ्का गर्नु हुँदैन, प्रभु येशूमा हामी विश्वास गर्नुपर्छ। प्रभु येशूलाई के भनेदेखि एक अर्काको सम्मान गर्दै गर्दा प्रभु येशूलाई वास्ता नगर्ने काम गर्नु हुँदैन। त्यस्तै गरिकन प्रभु येशूमा चाहिँ के भनेदेखि एकदम प्रेम गर्नुपर्छ। प्रभु येशूको इतर पक्षसँग, झुट्टा शिक्षासँग कहिल्यै पनि, कहिल्यै पनि सम्झौता गर्नु हुँदैन। प्रियजन, एकले अर्काको सम्मान खोज्दै गर्दा परमेश्वरको सम्मान प्रथम प्राथमिकतामा गर्नुपर्दछ। परमेश्वरसँगको नजिकको सम्बन्ध कायम गर्नु पर्दछ। हुन्छ, आजको वचन म यहीँ राख्दछु। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनालाई जय मसीह। God bless you. हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ परमेश्वरलाई धन्यवाद। आज धेरै मानिसहरू क्रिस्चियन भएर पनि तपाईँ परमेश्वरको नजिकमा आउन सकिराखेको अवस्था छैन। परमेश्वर पिता धेरै कारणहरूले रोकेको छ, मिसनको कारणले, बिजीको कारणले, के को कारणले, प्रभु व्यवहारको कारणले, अनि कहाँ कहाँ धेरै धेरै मिटिङहरूमा गइरहनु पर्ने कारणले, परमेश्वर पिता धेरै ठुला ठुला होटलहरूमा धाइरहनु पर्ने कारणले तपाईँ परमेश्वरको नजिकको जीवन जिउन सकेको छैन र आफ्नो गोठाला, आफ्नो भेडाहरूलाई पनि नजिकको जीवन जिउन सकेको छैन। परमेश्वर, आज हामी प्रार्थना गर्दछौँ, हामी के गोठाला के भेडा सबैजना तपाईँ परमेश्वरमा नै नतमस्तक भएर समर्पित भएको जीवन, आत्मिक जीवन जिउन सकौँ। प्रभु हामी सबैलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आउनुहोस् आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग, मण्डली परिवारसँग, छिमेकीको परिवारसँग, त्यस्तै बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, अन्त्यमा हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.